अनि आज चाहिँ म चाहिँ धेरै पछि भनौँ, एक दुई हप्ता भयो क्या भ्लग नहालेको। अनि यस्तै यस्तै भयो। अनि भ्लग पनि बिचमा के मुड चल्छ केटा हो, हाल्न नि मन लाग्दैन। अनि फेरि आज फेरि बनाउनु लाग्यो आज भ्लग। म चाहिँ आज काम जाँदैछु। अनि त्यही हो, यस्तो वेटिङमा वेट गरिरहेको छ। नियम त पालना गर्नु पर्यो। यस्तो छन् जापानिज त नियम पालना गर्दैन, के कुरा गर्ने यार। यस्तो छन् जापान, लास्ट हुन्छ नि। त्यही बेला अहिले चाहिँ काम जाँदै हो। ढोको 7 बज्यो होइन बिहानको। अनि गएर 2-3 बजीतिर आउँछु म। मेरो चाहिँ काम चाहिँ, ए उता बोलिसकेको छ, म भनेको खानेर बसिरहेको। मेरो चाहिँ शनिबार आइतबार मात्र भयो। खासै अहिले भएको काम शनिबार आइतबार गर्नु भएको, हिजो गरेँ। अनि आज आइतबार केटा हो। अनि अहिले चाहिँ म जाँदै हो। यो शीतलो भइरह, दिन पनि घाम साम लागेको छैन। अस्ति नै त यति बिहानै लागिसक्थ्यो कि, सुत्ने बेला 6 बजे नै घाम लागिसक्थ्यो। आज चाहिँ त्यस्तो लागेन कि घाम, 7 बजिसक्यो। हिजो अस्ति चाहिँ म चाँडो जान्थेँ, आज चाहिँ आधी घन्टा ढिलो जान्छु कि। त्यही भएर चाहिँ म हिजो यति बेला त उतै इकिबुकुरो पनि कटिसक्थेँ। अनि अहिले चाहिँ भर्खरै हिँड्दा आयो बल्ल। यस्तरी। अब ट्रेन चाहिँ 16को छ। कस्तो के भन्नु भन्नु निस्किन्छ कि, सरी सरी निस्किन्छ केटा। अनि जापानिजमा गोमेनासाई। त्यही केटा। अनि अहिले चाहिँ जानुपर्ने हुन्छ। अब उतै गएर भेटौँला, के कस्तो हुन्छ आजको दिन म टोटल्ली त रूपमा देखाउने छु। त्यही केटा, आजलाई अहिलेलाई चाहिँ यति नै। हात दुख्छ यार। सही हो। ल है त, अहिले चाहिँ म आइसकेँ। अब काम टक्क यहाँ त अब 2 मिनटमा पुग्छु होइन, भर्खरै झऱ्यो। अहिले चाहिँ 20 भयो। आज चाहिँ हल्का ढिला भयो केटा। पछि फेरि ट्रेन चाहिँ 10 मिनट जति ढिलो आएको थियो, त्यही भएर सोचेको टाइममा चाहिँ नपुग्नु भयो। पुग्नु चाहिँ 8:30मा पुगे नि हुन्छ, अब पुग्छु होला। तर योभन्दा म 15मा पुग्नु पर्ला भनेको अब ट्रेनले गर्दा ढिला भयो। त्यही बेला यता चाहिँ डेन्जर घाम भयो यार। रोड मात्रै त लाइक छु, त्यो पनि गर्मी छ यार यता त। यस्तो घाम चर्किरह। आमामा, यस्तो बाइकको साउन्ड त फेरि यस्तो छ नि केटा हो। साउन्ड त बुढो केही किनेर जानु पर्ला भनेको, कता किन्नु होला त? त्यही हो। अब चाहिँ डाइरेक्ट बेलुका 2-3 कति बज्छ कामबाट निक्लिएर त्यही अनुसारै भ्लग गराउँछु म। आज भोलिबाट फेरि गएको छ, भोलि छ गएको, त्यहाँपछि 1-2 दिन फेरि बिदा त्यस्तो तरिकाले छ होइन। त्यहाँ हो हुनुपर्ने चाहिँ म चाहिँ। अनि अब यहाँ पनि फेरि वेट गर्नुपर्छ। गाह्रो छ केटा हो, गाह्रो। सब यस्तो हो यहाँ है, रुल्स भनेको रुल्स हो यार केटा हो, सबजना। त्यही केटा अब जानुपर्ने हुन्छ हामी चाहिँ होइन। अनि त्यही केटा अब चाहिँ भ्लग चाहिँ यति नै हो। अब एकैचोटि बेलुका भेटौँ ल, के कस्तो हुन्छ आजको दिन। केटा भर्खरै मैले चाहिँ खाजासाजा किनेको थिएँ होइन, अनि त्यहाँ चाहिँ किनेँ। अनि मेरो यो आँखा चाहिँ यस्तो फरफराइरहेको छ नि केटा, यस्तो औडै फरफराइरहेको कि। मैले चाहिँ बिहान हल्का खाएर आएको खाना चाहिँ अलिक भोक लाग्यो भने पान चाहिँ यहाँ चाहिँ बेरेटलाई पान भन्दो रहेछ, मलाई थाहा थिएन, यहाँ अब आएपछि बल्ल थाहा भयो। अनि एउटा जुस किनेको। ए मलाई काम गर्ने चाहिँ यस्तो छ। यहाँ बोले बोले गर्छ यार, वेट गर्ने झौलाउँछ यार केटा हो, गाह्रो छ। कस्तो देखिरहेको छु, कालो कालो देखिरह होला घामले होइन। दादा चाहिँ ह्यान्डसम भयो आजकल। त्यही हो। भोलि अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। अनि त्यही हो। गाह्रो छ केटा हो, गाह्रो छ होइन। अब चाहिँ केटा हो त्यही हो, भ्लग चाहिँ अहिले चाहिँ अब एकैचोटि बेलुका भेटौँला होइन। अब यति नै हो, काम गर्ने ठाउँ नि आइसक्यो। अब दादाले के कस्तो हुन्छ अहिले चाहिँ भ्लग गराउँछु म। त्यही हो, अहिलेलाई चाहिँ यति नै हो, बाई बाई। त्यही हो, अब चाहिँ भर्खरै हामी चाहिँ कामबाट निक्लेको, अनि अब घर जाँदै।
दाइले र मैले चाहिँ सँगै काम गर्ने, चिन्छन् दाइ। बुढा भए दुई गर्ने हुन्थे। त्यही एउटा अहिले चाहिँ हामी निस्केको। अब दाइको फेरि एउटा दुइटा भिडियो गराउने अरे टिकटकर है, भाइरल छन् दाइको।
भिडियो सुट हुन्छ एकछिन। दाइले चाहिँ यसो हेल्प गर्छ। बेलुका चाहिँ प्रवीण न्यौपाने अफिसियलबाट हेर्न सक्नुहुन्छ हजुरहरूले।
अनि दाइको बोली चाहिँ ओभर एक्टिङ छ, माइन्ड नगरिकन सुन्नु होला। त्यही हो, आजको दिन कटियो काटियो दाइसँग। अब दाइसँग भेट्नु नि कहिले हो, अब कहिले हो थाहा छैन।
मसँग पर्सि।
नेपाली खै चिन्ने यो दाइ नेपाली होइन
होइन।
होइन। चिन्नुहुन्छ र? हँ? ए काम गर्ने ए हो र, अहिलेको दाइ त होइन। त्यही एउटा अहिले चाहिँ हिँडिरहेको
अहिले चाहिँ ब्रेक जानु।
त्यही अब के भन्नुहोस् त।
केही छैन ल, सबैले हाम्रो भाइलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, लाइक कमेन्ट सेयर लगाएर।
दाइलाई पनि फलो गरिदिनु होला टिकटकमा।
फलो गर्नु छ भने छ, फेसबुकमा पनि प्रवीण न्यौपाने छ, युट्युबमा चाहिँ नेसनल टिभी भन्ने छ, सबैले सब्सक्राइब गरिदिनु न अनुरोध गर्छु।
त्यही हो, अहिलेलाई चाहिँ यति नै। हाम्रो दाइ चाहिँ धादिङबाट है, धादिङ।
म चाहिँ धादिङबाट आएको गाइसहरू होइन, धादिङबाट को को हुनुहुन्छ ड्याङ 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 लगाएर मलाई चाहिँ फलो हान्नु पऱ्यो ट्याक्क लगाएर।
त्यही हो, अब हामी चाहिँ एकैचोटि अहिले भेटौँ ल अब। सही हो भाइ, देख्न सक्नुहुन्छ। अब चाहिँ म घर आइसक्नु लागेँ। अब भ्लग चाहिँ मैले गराइनँ पछि, अनि त्यहाँपछि ट्रेन चढेर आइयो। त्यो दाइ चाहिँ उता जानुभयो रुमतिर, म चाहिँ यता आएँ। अनि 1 घन्टा लाग्छ कि ठ्याक्क उहाँ आउँदा। अनि त्यही एउटा हो। अब रुम आइपुग्न लागेँ। बिहान गएको 6 बजी गएको, अहिले म उसलाई कति 4 बजिसक्यो, 1 घन्टा लाग्छ उहाँ त ट्रेनमा आउँदा पनि। आजको दिन पनि गयो, भोलिबाट फेरि क्लास हुन्छ। अनि त्यही हो केटा हो, दिन चाहिँ यसरी नै बित्छ यार। ल केटा, म चाहिँ भर्खरै रुम घर आएँ होइन। अब घर आएर अब हात खुट्टा धुनुपर्छ, भर्खर कपडा फेरेको। यहाँ हेर्नुहोस् केटा, अन्त केटाकेटी मस्त सुतिरहन्, उता आइस भाइ यो झन् मस्त सुतिरहन् होइन। अनि उनीहरू चाहिँ बिहान जाँदा नि म जाँदा नि सुतेको थिएँ, अनि आउँदा नि सुतिन्छन् कि। अब टक्क खुट्टा धोएर अब खाना के हुन्छ, के पकाएको पनि त्यही खाने एउटा। अब केटा अहिले चाहिँ गेम सुरु भइसक्यो हाम्रो।
के हो सेटारी?
कहाँ हो यो?
ए फ्रान्स।
होइन र।
ए पास है त।
खै देखाउनु न त के हो?
यो सेरिया।
भान्साको एक भयो।
सर्बिया, सर्बिया।
एक भयो, अहिले चाहिँ हाम्रो 0 छ स्कोर मेरो।
यो त मलाई
मजाको
2 2 2 मिलेन एउटा।
यो कहाँ हो?
मङ्गोलिया।
अचाट।
मङ्गोलिया।
यो झन् मामाले लगायो भने अचाटमा पर्छ के रे?
किन मैले भनेको पछाडि?
तिम्रो गल्ती छ कि बाबु, तिम्रो चाहिँ पहिला बेल बजाउने अनि लाने है।
0 छ यता यत्रो मिलाए।
सर्बिया क्या यो? होइन होइन, के भन्छ अरे यसको नाम?
यसको फ्ल्याग।
बाबुलाई त आउँथ्यो त। हिन्ट्स दिन्छु, मिलायो है त। को?
क्रोएसिया।
होइन, कम्बोडिया, कम्बोडिया हो। के हो त नि? लास्टको नि भनिदिनु न त।
यो हाने हटाइहाल है, फेरि अर्कोले नै हान्नुपर्छ।
कम्बोडिया।
कोलम्बिया।
मिल।
एक भयो।
यत्रो हिन्ट दिँदा नि बुझ्दैन यो गएकाले।
अब चाहिँ मेरो है।
कता हो फेरि?
यहाँ हुन्छ, यहीँ हुनुपर्छ यो।
हेर्न भाइ, यता आउनु होला तिमीहरू।
उइ, के हो यसको?
थाहा भएन।
नेदरल्यान्ड।
होइन।
नेदरल्यान्ड।
पाराग्वे।
पाराग्वे।
के हो यस्तो चट्ट चट्ट?
उरुग्वे। उरुग्वे। दुई, मैले कहाँ हेर्नु, मैले फ्ल्याग हेरेर थाहा हुन्छ। उरुग्वे त अहिलेको वर्ल्ड कप खेलेको थाहा हुन्न र। हजुर यार।
जाम्बिया।
जाम्बिया, जाम्बिया, जाम्बिया यिनले हानेन।
बाबुले हानेको सारेको के अहिले चाहिँ बाबुकै यस्तो मात्र गर्ने हो कि यस्तो गर्ने नि भन्ने, यस्तो गरेर बिचरा
सकिन्न। रेफ्री किने है भान्साले रेफ्री।
बोलको।
बाबुले।
भ झौला केटा अब।
यस्तो यस्तो।
ल केटा, अहिले यिनले चाहिँ जितिसक्यो। अब के खेल्ने यार केटाकेटी, मैले छोडिदिएको। एक्लै भने खान यता त्यो झन् बाहिरको छ।
चाइना।
भन भन, म त केही नि भन्दिनँ।
यो चाहिँ होन्डुरस।
यत्रो हाने।
यो कहाँ हो ललितलाई?
केन्या।
थाहा छैन।
यो लास्ट हो कि?
सकेन।
खर्च अर्जेन्टिना त देखिन त, जर्सी लगाएरै बसेको के भन्नु।
छैन है अर्जेन्टिना बाबु।
ए, अर्जेन्टिना उहाँ नि।
अर्जेन्टिना।
ए, कहाँ झुन्डाइ त्यो त तिमीहरूले।
त्यही हो केटा है।
हेर त बाबु।
भान्जाको त्यत्रो नर रो र जित्न दिएको, नत्र हामीले जित्थेन।
1, 2, 2, 3, 4, 5, 6, 7, 8, 9।
रोहित अनि त्यही भएर जित्नु हुन्थेन अन्त यस्तो खेर दियो त। त्यही हो, अब चाहिँ मेरो भ्लग चाहिँ अन्तिम अन्तिम भइसक्यो। अब भ्लग चाहिँ के लामै हुन्छ होला, भइसक्यो होला होइन? हो कि भान्जा? कसले जित्यो अघि गेम खेल्दा भन्दा त?
खल्ती पिच।
अघि खेल्दा कसले जित्यो?
मैले।
सेकेन्डको भयो।
हजुर।
मैले चाहिँ 50वटा मिलाएँ, यिनले चाहिँ 5वटा।
होइन, हजुरले पाँचवटा, युजन मामाले दुईटा।
मामाको बिल्ला हाने यार आज आएर। 5वटा मिलाउँछु त मैले।
हजुरले पाँचवटा मिलाउनु।
रोए रोए रोए, होइन मैले हो, मैले हो। रोए रोए, भान्जाले 5वटा, यिनले 5वटा हो। अब रोए।
होइन, त्यसो यहाँ
ल प्रमाण लेख्छन् यिनले।
हेर्नु, यो मेरो।
ऋतिक ल त्यही हो होइन कि भान्जाले चाहिँ जिते, म सेकेन्ड भयो, युजन चाहिँ लास्ट है। यति नै हो अब आजलाई भ्लग चाहिँ। अब भोलि चाहिँ के अरे भान्जा भन्दै थियो भ्लगमा अपडेट दियो त भोलि चाहिँ के अरे?
टिभीमा।
टिभी के अरे?
टिभीमा।
टिभीमा नि? कहाँ टिभी? के त टिभीमा?
टिभीमा हेर्ने।
ए मेरो भ्लग चाहिँ टिभीमा हेर्ने रे होइन, आज यिनले हेर्ने रे। अनि त्यही हो केटा, भोलि चाहिँ के छ अरू अपडेट देऊ न भोलिको लागि।
मैले 34वटा जितेको, हजुरले पाँचवटा जितेको, इजन मामाले दुईटा।
ए त्यो एउटा आजलाई यति नै हुन्छ। भ्लग चाहिँ खाना खाने अनि सुत्ने, त्यहाँ चुप्प लाएर। अब भोलि भेटौँला, भोलि नि भ्लग गराउँछु। भोलि चाहिँ काम छ हल्का फुल्की, अनि मेरो बर्थडे पनि हो भोलि। त्यो एउटा
भोलि भोलि मेरो बाबाको बिदा नि हो।
तिम्रो त होइन, यिनी धेरै चकचके खान्, त्यही भएर यिनलाई उरुसाई भनेको चाहिँ धेरै हल्ला नगर्नुहोस् भनेको है।
उडुसाई।
जापानिज यस्तो ट्यालेन्ट भइसक्यो केटा यार, आएको यस्तो यति छिटो भन्नुहुन्थ्यो आलु छ केटा। त्यही एउटा आजलाई चाहिँ अब भोलि भेटौँ ल। एकचोटि लाइक कमेन्ट सब्सक्राइब गर, के कस्तो लाग्छ भ्लग त्यो पनि भन, के कमी छ त्यो पनि भन, बनाउनु होइन सुधार्नु पर्ने। त्यही एउटा आजलाई चाहिँ यति नै भन्दै bye bye, see you in next vlog. ऊ आयो केटा।